विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कुरा गरिरहेका थियौँ कि पन्चखलीको विषयमा अथवा तन्त्रसँग पन्चखलीको सम्बन्ध के छ भन्ने हाम्रो तन्त्रविद डाक्टर साहबको मार्फत यो पन्चखलीको विषयमा प्रसङ्ग बीचबीचमा जोड्ने नै छु, तर अब लाग्दैछु तपाईँको समस्याको समाधानतर्फ। डाक्टर साहब, म समस्याको समाधानतर्फ जाँदैछु। रूपेश आचार्य काठमाडौँदेखि सुरु गर्न चाहन्छु। डाक्टर साहब, तपाईँको तन्त्रले हाम्रा बुद्धिमानी राजनेताहरूलाई जे पायो त्यही बोल्न नसक्ने पार्न सक्नुहुन्छ कि हुँदैन? के गर्यो भने राजनेताहरूले देश र जनताको हित गर्छन् भनेर तन्त्र मार्फत राजनेताहरूलाई कसरी सुधार्ने होला, जे पाए त्यही बोल्छन् भन्ने खालको प्रश्न छ।
अब प्रश्न तपाईँको हेर्दा डरलाग्दो पनि है, विभिन्न किसिमका प्रश्नहरू सोध्नुहुन्छ दर्शकहरूले, उत्तर नदी पनि नहुने एउटा बाध्यात्मक पनि छ मलाई।
हजुर,
त्यसले गर्दा के लाग्छ भने अब तन्त्रले राजनेताहरूलाई बुद्धि दिने भन्दाखेरि पनि मेन कुरो जे पाए त्यही किन बोल्छन् भन्दाखेरि अलिकति जतिसुकै जे भए पनि आध्यात्मले नै गर्ने कुराहरू हो। तर मेरो आफ्नो विचारमा चाहिने के हो भने त्यो जे पाए त्यही बोल्न नसक्ने भन्दाखेरि पनि आफूमै आफ्नो भित्र हुने कुरा हो। एउटा के भन्छ, आफूलाई नै एक किसिमको उहाँहरूले सचेत गराउने हो। अब त्यो हुनको लागि के के को ज्ञान हुनुपर्छ भन्दाखेरि तपाईँको एउटा त सामान्य शिष्टाचारको ज्ञान नभएको कारणले पनि हो, एक नम्बर। दुई नम्बर कुरो भाषाको ज्ञान नभएर नि हो। तिन नम्बर चाहिँ नि तपाईँको नैतिक शिक्षाको ज्ञान नभएर हो। जस्तो चार नम्बर चाहिँ नि आध्यात्म संस्कार र अनुशासन सुशासनको ज्ञान नभएर हो। र पाँच नम्बरमा चाहिँ नि के हो भने राजनेताहरूलाई जे बोल्दा पनि हुन्छ भन्ने एउटा मनस्थिति भइसक्यो। त्यो हुनु भनेको एउटा कानुनी कारबाहीको दायरामा ल्याउन नसक्नु पनि हो। र मेरो विचारमा चाहिँ के भने राजनेताहरूले त्यो आफूले जुन किसिमको परम्परामा जसरी ढल्दै आउनुभयो, जसरी बोल्दै आउनुभयो, त्यो एउटा कल्चरको रूपमा भइसक्यो क्या,
जे बोले पनि हुन्छ भन्ने संस्कृतिको विकास भयो।
जे भयो संस्कृतिको विकास भइसक्यो होइन। अब त्यसले गर्दाखेरि त्यो चाहिँ के भने उहाँहरूको मोनोपोली बोल्ने नेताहरूको चाहिँ एउटा परम्परा नै राजनीतिक हो भन्छु म चाहिँ नि। किनभने त्यो कसैको बसमा हुँदैन, तन्त्रको बसमा पनि हुँदैन, मन्त्रको बसमा पनि हुँदैन, यन्त्रको बसमा पनि हुँदैन होइन। त्यो आफूले आफूलाई नै सचेत गर्ने कुरा हो, आफूले आफूलाई नै बुझ्न पर्ने कुरा हो। जनता भनेको के हुन् पहिला बुझ्नु पर्यो, देश भनेको के हो पहिला त्यो बुझ्नु पर्यो, स्वाभिमान भनेको के हो त्यो बुझ्नु पर्यो, राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो, र जनता बिना हामी राजनीति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा राजनेताहरूले बुझ्ने कुरा हो। अब मलाई त त्यो राजनीतिको बारेमा त थाहा छैन, तर मैले मेरो बुझाइमा भनेको है। तर मलाई के लाग्छ भने अब उहाँ मेरो सुझाव चाहिँ के हुन्छ भने राजनेताहरूलाई सबैभन्दा उहाँहरूलाई खाँचो के को छ भने आध्यात्मको छ।
हजुर,
एउटा गुरु चाहियो राजनेताहरूलाई, तिमीहरू यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भने एउटा सिकाउने गुरुको जरुरी पनि छ होइन।
अनुशासनकै कमी हो।
अनि रामदेव जस्तै नेपालमा अर्को रामदेव जन्मिनु पर्यो, सबलाई एक गराउनु पर्यो क्या। योग सँगसँगै ध्यानको जरुरी छ होइन। यदि आध्यात्म, योग र ध्यान हाम्रा राजनेताहरूले अनिवार्य मतलब गर्नुभयो भने राष्ट्रको पनि हित हुन्छ, जनताको पनि हित हुन्छ, उहाँहरूको आफ्नो स्वाभिमानको पनि व्यक्तित्व विकास पनि हुन्छ। त्यसकारण के भने यो तिनवटा चिजको जरुरी छ। हेर्नुहोस् है।
हजुर, यस्तो गर्न सकिन्छ डाक्टर साहब, तन्त्र प्रयोग गरेर राजनेताहरूलाई चाहिँ बसमा राख्नका लागि जसरी खली खुवाउने जुन गरियो त्यस्तै गरेर तन्त्र साधकले चाहिँ जगाएर खली खुवाए जस्तै गरेर यी भड्किएको राजनेताहरूको मुख टाल्न सकिन्छ के गरेर जे पाए त्यही बोल्दाखेरि
अब यस्तो होइन, अब यस्तो एक दुईजनालाई त गर्न सकिन्छ नि, किन नसक्ने हो र? तन्त्रले गर्नै नसक्ने भए त भन्ने कुरा त होइन नि, धेरै कुरा गर्न सक्छ तन्त्रले। तर के भने व्यक्तित्व के भने गर्न सकिन्छ, तर कतिवटा व्यक्तिलाई गर्ने भनेको अब यहाँ त अहिले 2 करोड जनतामा 2 करोड जनतै राजनेता छन्, 2 करोड जनतालाई त जति जनता छन् त्यति नै नेता छन्, त कसलाई तन्त्र मन्त्र गर्ने त?
त्यो ठ्याक्कै व्यक्तित्व के भने चाहिँ गर्न सक्छ।
त्यस्तो छैन कि एकजनाले नेतृत्व गरे पो त्यसलाई अलिकति केही गरिहालौँ त भन्ने होइन। यहाँ त एउटालाई तयार गर्यो भने फेरि अर्को तयार हुन्छ, फेरि अर्कोलाई गर्यो भने अर्को तयार हुन्छ। सबै नेतै नेता भएको देशमा तन्त्रले केही पनि गर्दैन। त्यसकारण मेरो विचारमा चाहिँ नि एउटा गुरुको खाँचो छ, सबै राजनेताहरूको लागि एउटै मात्र गुरुको खाँचो छ। त्यो खाँचो किन छ भन्दाखेरि
गुरुको खाँचो भन्दा नि राजनेताहरूमा इच्छा शक्ति, त्यो अध्यात्मको इच्छा शक्ति खाँचो।
होइन, अध्यात्मले इच्छा शक्ति जगाउनलाई गुरु चाहियो नि। अस्ति रामदेव आयो, सबैजना योग गर्न गए, त्यो योग त हाम्रो सयौँ वर्ष शताब्दीदेखि हाम्रो देशमै थियो त्यो योग। यदि नेताहरूले त्यो योगमा अनुसन्धान गरिदिएको भए, यदि नेताहरूले आध्यात्ममा चाहिँ नि अनुसन्धान गरिदिएको भए, यदि नेताहरूले ध्यानमा चाहिँ नि मेडिटेसनमा ध्यानमा यदि अनुसन्धान गरिदिएको भए हामीलाई अरू देशका गुरुहरूको जरुरी पर्थ्यो र पर्ने थिएन। त्यसकारण के भने रामदेव जस्तै एउटा गुरुको जरुरी नेपालमा छ। जब कोही गुरु त्यस्तो खडा हुन्छ त्यसपछि नेताहरू जे पाए त्यही बोल्दा पनि बोल्दैनन्, स्वाभिमानी पनि हुन्छन्, राष्ट्र पनि बनाउँछन्, जनतालाई नै माया गर्छन्। मेरो आफ्नो विचारमा। तर मेरो तन्त्रले के पनि गर्न सक्दैन,
एकजना मार्ग
गर्ने मान्छे चाहिन्छ, जरुरी छ।
निर्देशकको जरुरी भयो। अर्कोतिर जान चाहन्छु डाक्टर साहब, यो जिज्ञासा छ सरू न्यौपाने नुवाकोटबाट। गुरु हवन गर्दा फलामको कुण्डमा गर्नुहुन्छ कि हुँदैन? अहिले ठाउँ ठाउँमा फलामको हवन कुण्ड बनाएर हवन गर्छन् र पछि कुण्ड बोकेर लैजान्छन् भनेर भन्नुभएको छ।
अब यो त मैले अस्ति पनि यो प्रसङ्ग अलिकति कोट्याएको पनि थिएँ, मलाई जहाँसम्म लाग्छ होइन। त्यसकारण के भने कुनै पनि शास्त्रमा फलाममा मतलब हवन गर्नुहुन्छ भनेर कुनै धर्मशास्त्रले मलाई निर्देशन गरे जस्तो लाग्दैन। तर मेरो तन्त्रमा भन्यो भने खासै हामीले हवन गरेको ठाउँमा किला पऱ्यो भने पनि अशुभ हुन्छ। यदि काहीँ काहीँ हाम्रो समिधाको प्रयोग गर्दाखेरि किलै भएको पनि हाल्ने चलन छ होइन, त्यो हाल्नु हुँदैन, त्यो अशुभ हुन्छ। त्यसले गर्दाखेरि के भने अब फलामको कुण्ड बनाएर बोकेर कहीँ कतै हवन गर्छन् भने त्यो गलत हो। त्यसमा कुनै गरेर कुनै फल प्राप्त हुँदैन। एउटा मान्छेको एउटा झुन्ड तयार गर्ने हो, आफ्नो एउटा धर्मको भनौँ न प्रचार प्रसार गर्ने हो र आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै त्यो गरेको हुन्छ। कुनै राष्ट्रको लागि, जनताको हितको लागि चाहिँ नि फलामको कुण्डमा हवन गरेर त्यसको लाभ उपलब्धि हुँदैन।
भनेपछि अब त्यो कुण्ड चाहिँ कस्तो हुनुपर्छ त? त्यसो
अब कुण्ड जस्तो भए पनि तपाईँको माटोकै हुनु पर्यो नि,
जमिनमा हुनु पर्यो।
जमिनमा हुनु पर्यो या माटोकै हुनु पर्यो नि होइन। तर फलाममा त हुँदैन। मलाई जहाँसम्म लाग्छ, म गलत नहुला, तर मेरो तन्त्रशास्त्रमा त छँदै छैन। तर वैदिक सनातन धर्मले काहीँ कतै उल्लेख गरे भए मलाई थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ त्यो फलाममा हवन गर्ने लेखा छैन र होइन पनि, त्यो गर्नु पनि हुँदैन।
हजुर। अर्को जिज्ञासा छ डाक्टर साहब, शर्मिला पनेरू झापाबाट, श्री पञ्चमीको दिनमा विवाह गर्नु राम्रो हो कि होइन, विवाह गर्दा के हुन्छ भनेर भन्नुभएको छ।
अब यस्तो श्री पञ्चमीको दिनमा विवाह गर्न हुँदैन, वास्तविक कुरा चाहिँ नि। श्री पञ्चमी भनेको बुद्धि विकास गर्ने दिन, सरस्वतीको पूजा गर्ने।
सरस्वतीको पूजा,
सरस्वती भनेको आमा हो, महालक्ष्मी भनेको नि आमा हो। त्यसकारण आमालाई साष्टाङ्ग दण्डवत गर्ने दिन मतलब विवाह गर्नु हुँदैन। हामीले त के भने पक्षपात गरेका छौँ भगवान्लाई पनि। दीपावलीमा त्यही लक्ष्मी भित्राउनलाई हामी धुमधामसँग चाहिने मनाउँछौँ, श्री पञ्चमीमा हामी मनाउँदैनौँ। जसरी हामीले दीपावली गर्ने हो त्यसै गरी श्री पञ्चमीमा घर घरमा यदि हामीले दीपावली गर्न सक्यौँ भने होइन, ज्ञान त चाहियो नि पहिला।
धनको लागि चाहिँ दीपावली मनायौँ, ज्ञानको लागि चाहिँ मनाएनौँ, कसरी
धन कमाउन ज्ञान बिना धन कसरी कमाइन्छ र? त्यही भएर त नेपालीहरूको सबको उल्टो बुद्धि आइरहेछ भने त त्यही कलिबौलाको भन्छु पटक पटक मैले टेलिभिजनमा, यो कलिबौलाको। त्यस कारण के भने बिहा किन गर्नुहुन्न भन्दाखेरि त्यो दिन ज्ञान रिद्धि सिद्धि प्राप्त गर्ने दिन, ज्ञानको चाहिने ज्ञान बाँड्ने दिन, ज्ञान लिने दिन गर्नु हुँदैन। जस्तो दिनमा चाहिने मलाई जहाँसम्म लाग्छ विवाह गर्नुहुन्न, यदि रात्रिको समयमा लग्न निस्किन्छ भने गर्दा केही फरक परेन, तर श्रीपञ्चमीको दिनमा खासै विवाह गर्नु हुँदैन,
ठ्याक्कै भन्दाखेरि हुँदैन भनेर भन्नु।
हुँदैन।
अर्को समस्या डाक्टर साहब, भक्तपुर सूर्य विनायकबाट यशोदा केसी भनेर भन्नुभएको छ। गुरु हाम्रो विवाह भएको 10 वर्ष भयो, तर हामी दुवैको माङ्गलिक भएको हुँदा सन्तान भएनन्। विवाह पश्चात झगडा धेरै हुन्छ, कम गर्न के गर्नु पर्ला भन्नुभएको छ। श्रीमान श्रीमतीको झगडा हो, तर सन्तानको चाहिँ,
अब सन्तानको कुरामा पनि अब त्यो कुण्डली नै नहेरिकन कस्तो योग छ, लग्न के हो होइन, माङ्गलिक मात्रै परेर हुँदैन। अब सन्तानमा कुनै त्यस्तो दृष्टि परेको छ, कुनै अरिष्ट ग्रहहरू बसेका कारणले पनि सन्तान हुँदैनन् या विविध कारण हुन्छन्। अब त्यो नहेरिकन भन्ने कुरा होइन। अब जहाँसम्म झगडा गर्ने कुरा छ हेर्नुहोस्, अब त्यो सबै कुरामा तन्त्रै लाद्न थाल्यो भने त त्यो त्यति राम्रो मलाई आफूलाई पनि लाग्दैन।
तर सन्तानको कुरामा विशेष हेर्दाखेरि
त्यसकारण सन्तानको कुरामा चाहिँ नि अब कुण्डली नहेरिकन, दुवैजना कुण्डली नहेरिकन भन्न सक्ने कुरा हुँदैन छ भन्यो भने त्यस्तो मतलब तन्त्रले केही मतलब खुल्न सक्छ, खुलाउन सकिन्छ।
यदि कुण्डलीमा 6 सन्तान केहीले छेकेको छ भने गर्न सक्छौँ। हजुर, हामीले अघिल्लो कार्यक्रममा पनि योसँग सम्बन्धित, सन्तानसँग सम्बन्धित धेरै कार्यक्रमहरू प्रस्तुत गरिसकेका छौँ कि दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीले तपाईँको समस्याको समाधान राखिरहेका छौँ कि सन्तानको कुरामा चाहिँ हामीले अघिल्लो धेरै कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ सन्तान हुनका लागि तन्त्रले के गर्न सक्छ भनेर। यदि तपाईँ पनि हाम्रो डाक्टर साहबसँग तन्त्र सम्बन्धी समस्याको समाधान चाहनुहुन्छ भने तपाईँले 55 44 394मा फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ। यति जानकारी गराउन चाहन्छु र अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। बुटोलबाट रामकला गुरुङ, गुरुदेव मेरो घरमा सासूको मृत्यु हुँदा घरको कोठामा भएको थियो। अहिले घरको जुनसुकै ठाउँमा सासू आउनुहुन्छ, अब के गर्ने, तर्साउनुहुन्छ भनेर लेख्नु भएको छ। त्यो तर्साउने भने नै के होला? सासू आउनुहुन्छ भने चाहिँ मरेको व्यक्ति कसरी आउँछ डाक्टर साहब?
अघि नै हामीले खलीको कुरा ल्याएर होइन, त्यो आत्मा भन्दाखेरि यस्तो हो, कहिलेकाहीँ कस्तो हुन्छ नि, आत्मा आएको भन्दाखेरि पनि त्यो एउटा तपाईँको एउटा रे हो, जुन किसिमको एउटा त्यो छाया भनौँ न, त्यो छाया देखिन्छ, कहीँ कतै देखिन सक्छ, सम्भावना छ, त्यो नदेखिने कुरा होइन।
भड्किएको आत्माको कुरा गरेका छौँ, तर सासू आएको कि आत्मा आएको भन्ने कुरा नि। हजुर,
तर एउटा कुरा के भने अब त्यसलाई कसरी रोक्ने भन्दाखेरि जुन कोठामा यदि त्यस्तो मृत्यु भएको छ भने त्यहाँ एका या कुनै पाठ पारायण लगाउने एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ तपाईँको त्यस्तो छ भने सबैमा त्यो करुवा भन्छौँ हामी, तिन तिन मुखे, त्यो तिन तिनवटा ढोकामा ठोकेर दुई दुईवटा मुजुरको पाँख राखेर ठोक्नुभयो भने त्यो समस्या समाधान हुन्छ। खासै त्यस्तो ठुलो समस्या त्यो हट्न सक्छ, खासै ठुलो समस्या
त्यो हट्न सक्छ। भनेपछि खली खुवाउने परम्परा पनि यस्तो विषयमा लाग्न सकिन्छ डाक्टर साहब?
होइन। अब यो त अब कसरी मृत्यु भएको भन्ने कुरा त अकाल मृत्युको कुरा त भएन नि त होइन।
छैन, कोठामै परेको भनेछ।
कोठामै परेको भन्दा अब कसैको मतलब हेर्दा हेर्दै पनि कोठामा मृत्यु भएर निकाल्ने चलन छ होइन। त्यो त अब कहाँनिर मर्छ कसैले त्यो भन्न सक्ने हुँदैन, मृत्यु हुन्छ त्यो कसैले भन्न सक्ने अवस्था भएन। तर पनि अब त्यस्तो छ भने तपाईँको त्यो कोठामा चाहिँ यदि उहाँले पाठ पारायण गर्नुभयो, कुनै एक मतलब कुनै पूजाहरू लगाउनु भयो भने र त्यसको पछाडि चाहिँ तपाईँको त्यो जुन किला हो तिन तिन मुखको हुन्छ, त्यो तिनवटा ठोक्यो भने र मुजुरको पाख ढोका राखेर त्यसरी त्यो तिनवटा किला ठोक्नुभयो भने जम्मा 9 मुख हुन्छ होइन।
हजुर,
त्यसलाई हामी करुवा भन्छौँ, त्यो घर बाँध्ने भने जस्तो।
घर बाँध्ने भने जस्तो गरेर।
त्यसो गऱ्यो भने त्यो हट्छ, खासै ठुलो समस्या होइन।
यो जातीय कुरामा पनि त्यस्तो कुनै समुदायमा चाहिँ भित्रै मृत्यु हुँदा नि केही अप्ठ्यारो नहुने, यो ब्राउन क्षेत्रमा चाहिँ भित्र मर्दाखेरि चाहिँ अब खत्तम भयो भन्ने खालको पनि धारणा छ।
होइन होइन, त्यस्तो होइन। त्यो मतलब के भने यो कुरामा अनुसन्धान गर्ने नै ब्राह्मण र क्षेत्री धेरै भए। वास्तविक कुरा तन्त्रको फिल्डमा पनि या अब ब्राह्मण त ब्राह्मण भइहाले, सबै वैदिक सनातन धर्मको रीतिरिवाज संस्कार चलन नै ब्राह्मणहरू भए। तर अरूमा पनि के भने त्यो नपरुन्जेल हो नि, अब परेर म कहाँ कतिजना आइरहनु भएको छ होइन, त्यो त सूक्ष्म रूपमा अध्ययन गर्ने कुरा हो नि होइन, त्यो हुनसक्छ त्यो
ए भनेपछि यो केही समस्या चाहिँ हुन्छ। डाक्टर साहब, अब मैले अन्तिम एउटा जिज्ञासा जोड्न खोजेँ कि कुलको पूजा हामीले कार्यक्रमको अगाडि प्रसङ्ग जोडेका थियौँ, दृश्य पनि हेऱ्यौँ। यो कुलको पूजा देखाइरहँदाखेरि हामी यो कुलको हो भनेर आफ्नो शक्ति प्रदर्शन गरिरहँदाखेरि पहिला पहिला चाहिँ यो तन्त्रको विकास भइसकेपछि चाहिँ आफ्नो कुलको पावर देखाउन हामी शक्तिशाली छौँ है, हामीलाई नहेप है अरू कुलले भन्नका लागि पनि यो गरिएको हो कि साँच्चीकै नै हो कि?
होइन, साँच्चीकै हो त्यो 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 मतलब कुलको जुन तपाईँले भन्नुभयो नि त्यो प्रदर्शन गर्नलाई होइन, त्यो आफ्नो परिवार आफ्नो गोत्रमा भएका जति पनि नराम्रो कुराहरू हटेर जान्थ्यो, राम्रो कुराले त्यो प्रगति उन्नति हुन्थ्यो।
भनेपछि हामीलाई शक्तिशाली छौँ नहेप भन्ने खालको।
पहिला पहिला चाहिँ होइन, एउटा संरक्षण गर्ने होइन, संरक्षण गर्ने हो त्यसले, मतलब कुनै किसिमको त्यस्तो होइन, त्यो संरक्षण गर्नको लागि नै आउने हो। कुल भनेको त्यही त कुल भन्छ नि, सन्तान जन्मिँदाखेरि कुलङ्गार जन्मेछ भन्छन् नि होइन, कुलको रक्षा गर्न सकेन भन्छन् नि। त्यो भन्नुको कुरा चाहिँ के हो भने, तात्पर्य के हो भने त्यो कुल्यानकै कुरालाई ल्याएर जोडेको हो। त्यसले गर्दाखेरि के हो भने कुल भनेको जहिले पनि आफ्नो गोत्रमा भएका सबैलाई संरक्षण गर्ने, सबैको हित चिताउने एउटा त्यो परम्परा, हाम्रो मौलिक परम्परा भन्छु मैले, एउटा संस्कार संस्कृतिको विकास हाम्रो पूर्वजहरूले गर्नुभएको छ, हामी सबैले त्यो कुराहरू मान्नुपर्छ।
हजुर,
जसरी त्यो पूजापाठ चलेको छ त्यसै गरेर गर्दै गयो भने त्यो नाति नातिनाहरू बिग्रिने, छोराछोरीहरूमा कुनै किसिमको भ्रमित हुने भन्ने कुरा हुँदैन। जब हामीले कुल्यान मान्दैनौँ भने त्यसपछि छोराछोरीहरू हरेक बाटोतिर गलततिर जान्छन् र हरेकका छोराछोरी बिग्रिनुको कारण पनि यो कुल्यान नमानेकै कारणले हो। त्यसकारण कुल भनेको हामीले पहिले मान्नै पर्छ।
मान्नै पर्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो धेरै समस्या र धेरै जिज्ञासा मेटिदिनु भएको छ। दर्शकवृन्द, देव दुर्लभ मानुष चोला फेरि जन्म होला कि नहोला, एउटा दक्षिणकाली भनिरहँदाखेरि देवताको नाम, एउटा चम्पा देवी भनिरहँदाखेरि अथवा यस्तै यस्तै देवताको नाम लिइरहँदाखेरि ती देवतालाई पनि बोल्नका लागि यही मानिसकै चोला चाहिँदो रहेछ, मानिसकै शरीर चाहिँदो रहेछ। भनेपछि हामीले यो पाएको मानिसको चोला अथवा मानिसको यो तन छ, यो सानो विषय होइन रहेछ। यो धेरै जुनीपछि, धेरै प्रार्थनापछि देवताहरूले पनि पाउने विषय रहेछ कि शरीरमा आएर देवता बनेर बोलिरहँदाखेरि पनि देवता खुसी भएको हामीले देख्यौँ कि हाम्रो शरीरको महत्त्व के रहेछ। यो हाड मासु छालाको मात्रै हो कि अथवा हामीभित्रको शक्ति के रहेछ र त्यो देवता पनि हाम्रो शरीरमा देव दुर्लभमा देवलाई पनि दुर्लभ हुने उनीहरू पनि किन लालायित छन् होला यो शरीरमा? यो खोजीको विषय हुनसक्छ। यहाँभित्र एउटा सानो मन पनि छ, मनभित्र अन्दर छ, त्यो मन अन्दर मन्दिर पनि हामी भित्रै रहेको कुरा पनि हामीले बुझ्नु जरुरी छ र त्यसलाई हामीले तन्त्र मार्फत कसरी उजागर गर्न सक्छौँ भनेर हामी कार्यक्रम तन्त्र विज्ञानमा भनिरहेका छौँ कि यो तन्त्र भूमिमा, नेपाल भूमिमा बसेर हामी तन्त्रको विश्वास गराउनका लागि हरदम प्रेरित गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले हामीलाई इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmailमा भने तपाईँले 5544394मा फोन गरेर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। 5544394 मैले एकचोटि फेरि फोन नम्बर भन्यो भने तपाईँले कार्यक्रम तन्त्र विज्ञान युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने फेसबुकमा ज्ञानशाला पेज लाइक गर्न भने नभुल्नुहोला। हामी भोलि फेरि यस्तै यस्तै कार्यक्रम लिएर तपाईँको सामु उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।